नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। तिहार अर्थात् यमपञ्चकको पाँचौं दिन भाइटिका लगाएर मनाइयो। भाइपूजा अर्थात् भाइटिकाको दिन रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिरमा बिहानैदेखि भाइटिका लगाउनेको घुइँचो। दिदीबहिनी तथा दाजुभाइ नहुनेका लागि हरेक वर्ष भाइटिकाको दिन रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर खुल्ला गर्नेछ प्रचलन। बालगोपालेश्वर मन्दिरमा वर्षमा एकपटक आजकै दिन मात्र खुल्ने परम्परा। भूकम्प र कोरोना महामारीका कारण अघिल्लो वर्ष बालगोपालेश्वर मन्दिरमा भाइटिका भएन। भाइटिकाको उत्तम साइत बिहान 11:02 बाहेक पनि दिनभर बालगोपालेश्वर मन्दिर परिसरमा भाइटिका लगाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भाइ डेगेन्द्र पाण्डेलाई भाइटिका। 11:02को उत्तम साइतमा राष्ट्रपति भण्डारीद्वारा शीतल निवासमै भाइ डेगेन्द्रलाई टीका। भाइटिकाको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। तिहार पर्वले सम्पूर्ण नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र भातृत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुर्याउने विश्वास। चाडपर्वमा देखिएको विकृतिलाई रोक्दै मौलिकता जोगाउनेतर्फ सबैको ध्यानाकर्षण हुनुपर्ने उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। कोभिड-19को जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्डलाई पालना गर्दै पर्वलाई खुसियालीका साथ मनाउन प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। धाँधलीपूर्ण रूपमा क्रियाशील सदस्यता सूची केन्द्रमा पठाएको भन्दै 107 दिनदेखि कङ्ग्रेस पार्टी कार्यालय सानेपामा अनसनरत रौतहटका कङ्ग्रेस नेता कार्यकर्ताहरूको अनसन शनिबार पनि जारी। रौतहट प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा क्रियाशील सदस्यताको विवाद अझै सुल्झिएन। भाइटिकाका दिन 12 जना नेता कार्यकर्ता अनसनमा रहेको रौतहट कङ्ग्रेसका कोषाध्यक्ष रामश्रेष्ठ शाहको भनाई। शाहसहित महासमिति सदस्य डाक्टर देवचन्द्र मिश्र, पूर्व स्वास्थ्य राज्यमन्त्री वज्रकिशोर सिंह, महाधिवेशन प्रतिनिधि उदय यादव लगायत अनसनमा। कङ्ग्रेसले विवादकै कारण रसुवा र रौतहट जिल्लाको क्रियाशील सदस्यता नामावली पनि अझै सार्वजनिक गर्न सकेन। विधान सम्बद्ध क्रियाशील सदस्यता वितरण नभएसम्म अनसन नरोकिने अनसनरतहरूको भनाई। जिल्ला पार्टी सभापति मनोमानी रूपमा क्रियाशील सदस्यता वितरण गर्नुका साथै पुराना नेताहरूकै सदस्यता नवीकरण नगरिएको दावी। विजय कुमार गक्षदारको पार्टीबाट समायोजन भएको नामावली भन्दा फरक व्यक्तिलाई क्रियाशील सदस्यता वितरण गरिएको खुलासा। माग सम्बोधन नभए महाधिवेशन बहिष्कार गर्ने अनसनरत नेता कार्यकर्ताहरूको चेतावनी। कङ्ग्रेसको मङ्सिर 24 देखि 27 गतेसम्म 14औं महाधिवेशन गर्ने गरी संशोधित कार्यतालिका पनि भइसकेको छ सार्वजनिक। पछिल्लो 24 घण्टामा देशभर 139 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। 2134 नमुनाको PCR परीक्षणमा 128 र 1798 नमुनाको एन्टिजेन परीक्षण गर्दा 11 गरी 139 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु, 396 जना संक्रमण मुक्त। हालसम्म कोरोना संक्रमितको संख्या 9,09,232 पुग्यो। हालसम्म 11,439 जनाको मृत्यु, 7,94,834 जना संक्रमण मुक्त भएको तथ्याङ्क। देशभर रहेका सक्रिय संक्रमित मध्ये 7,524 जना होम आइसोलेसनमा रहेको जानकारी। कोरोनाका बिरामी मध्ये 196 जनाको आइसियु र 50 जनाको भेन्टिलेटरमा उपचार जारी। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत ओडादेखि केन्द्रसम्म युवा पुस्ताको उल्लेखनीय आकर्षण। केन्द्रीय तहमा समेत नेतृत्व तहकै हस्तक्षेपका लागि उम्मेदवारी दिने क्रम बढ्दो। पार्टीको तल्लो तहबाट 14औं महाधिवेशनको प्रक्रिया अगाडि बढ्दै गर्दा नेतृत्वको बहसमा केही आशा लाग्दा कुराहरू भएको युवाहरूको भनाई। कङ्ग्रेसको नेतृत्व नयाँ पुस्तामा आउनका लागि महाधिवेशन प्रतिनिधिहरू नै युवा आउनुपर्ने कङ्ग्रेस उपसभापति विमलेन्द्र निधिको भनाई। युवा पुस्ताले अब कङ्ग्रेसको नेतृत्व गर्नुपर्ने नेता प्रकाशमान सिंहको भनाई। लोकतन्त्र ल्याउनका लागि ठूलो बलिदान गरेका पार्टीहरू नै लोकतान्त्रिक नहुँदा लोकतान्त्रिक व्यवस्था नै खतरामा परेको सरकारवालाहरूको तर्क।
दलहरूभित्रको अलोकतान्त्रिक चरित्रका कारण लोकतान्त्रिक व्यवस्थामाथि सङ्कट पैदा। नेपालका पार्टीभित्रै आन्तरिक लोकतन्त्र फस्टाउन नसक्दा विकासमा बाधा। विधि पद्धति तथा लोकतान्त्रिक संस्कारको कमीको कारण व्यवस्था नै सङ्कटमा। लोकतन्त्र अरूलाई सुझाव दिने मात्रै विषय नभई व्यवहारमा लागू गर्नुपर्ने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। जनतासँग प्रत्यक्ष रूपमा जोडिएका पार्टीभित्रकै आन्तरिक लोकतन्त्र कमजोर हुँदा समस्या आएको संविधानविद चन्द्रकान्त गेवालीको दावी। दलका जिम्मेवार नेता तथा कार्यकर्ता स्वार्थभन्दा माथि उठ्न सके मात्रै लोकतन्त्र परिमार्जन, परिष्कृत र साकार हुने कार्यकर्ताहरूको अपेक्षा। 3 महिनाको अवधिमा पर्सा जिल्ला अदालतबाट विभिन्न समयमा सजाय फैसला भई फरार रहेका 47 अभियुक्तलाई प्रहरीद्वारा पक्राउ। प्रहरीको छुट्टा छुट्टै टोलीले पक्राउ गरी अदालतलाई बुझाएको जिल्ला प्रहरी कार्यालय पर्साको भनाई। प्रहरीले चालु आर्थिक वर्ष 2078-79को साउनदेखि असोजसम्मको अवधिमा फरार अभियुक्तलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालद्वारा जानकारी। सबैभन्दा बढी भदौमा 23 जना अभियुक्त पक्राउ, असोजमा 19 तथा साउनमा 5 अभियुक्तलाई पक्राउ। उनीहरूबाट 1,52,47,000 रुपैयाँ जरिवाना असुल। हरेक वर्ष कार्तिक महिनाको शुक्ल पक्ष द्वितीया तिथिको दिन पर्ने भातृ द्वितीया पर्व शनिबार मनाइयो। पौराणिक कथा अनुसार यम देवताले बहिनीलाई आजकै दिन दर्शन दिएकाले यस पर्वलाई यम द्वितीया पनि भन्ने प्रचलन। भातृ द्वितीया पर्वमा यम देवको पूजा तथा उपासना गर्नाले अकाल मृत्युको भयबाट मुक्ति पाइने जनविश्वास। बहिनीद्वारा भाइलाई टीका लगाएर उपहार दिँदै दीर्घायुको कामना गर्ने परम्परा। मिथिलाञ्चलमा चामल पिँधेर पिठार र सिन्दुर फर्सीको फलको भाइको दुवै हातमा लगाएर पानको 5वटा पात, सुपारी तथा चाँदीको सिक्का राख्ने चलन। भाइलाई मखन, केराउ र मिठाई खुवाइयो, बहिनीलाई भने भाइबाट उपहार दिने प्रचलन। भातृ द्वितीयाको पौराणिक मान्यता अनुसार यमुना भाइ यमलाई भेट्न अत्याधिक व्याकुल भएको छ प्रसङ्ग। भाइको दर्शन पश्चात यमुना प्रसन्न भएर भव्य स्वागत सत्कार गरेको किंवदन्ती। देशका विभिन्न स्थानका चित्रांश परिवारले शनिबार श्रद्धापूर्वक भगवान चित्रगुप्त महाराजको पूजा अर्चना गरी चित्रगुप्त पूजा मनाए। शनिबारको दिन भगवान चित्रगुप्तको साथै कलम र मसी दानको समेत पूजा गरिने परम्परा। राजविराज, विराटनगर, वीरगञ्ज, जनकपुर, ललितपुर लगायत विभिन्न जिल्लाको चित्रगुप्त मन्दिरमा चित्रगुप्त पूजा। काश्यप समाजका व्यक्तिद्वारा आराध्य भगवान चित्रगुप्त र कलम तथा मसी दानको पूजा अर्चना। शिक्षा, ज्ञान, उत्तम संस्कार तथा सुख समृद्धिको कामनासहित सामूहिक रूपमा भगवान चित्रगुप्तसँग प्रार्थना। मन्दिर तथा घरमा पूजा, हवन र महाआरती गरी बुनिया, मखन, फलफूल प्रसादको रूपमा वितरण। मिथिलाका केही क्षेत्रमा कलम र धार्मिक पुस्तक पनि वितरण। काश्यप समाजका प्रतिभाशाली छात्र छात्रालाई सम्मान। भगवान चित्रगुप्त महाराजको जन्म ब्रह्माको कायाबाट भएको हिन्दूको पौराणिक ग्रन्थमा उल्लेख। भगवान चित्रगुप्तको कार्य प्राणीको पाप र पुण्यको लेखाजोखा गर्नु रहेको शास्त्रमा उल्लेख। यही दिन भगवान चित्रगुप्तको पूजा गर्दा लेखन, वाणी तथा विद्याको वरदान प्राप्त हुने जनविश्वास। सडकको पहुँच पुगेपछि खेर गइरहेको तेह्रथुमको गाउँ गाउँमा रहेको बाँसले बजार पाउन थाल्यो। गाउँमा डोको, डालो, थुन्से, नाम्लो लगायतका सामग्री बनाएर बिक्री गर्दै आएका किसानहरू बाँसले बजार पाउन थालेपछि आम्दानी लिन थाले। करेसाबारी बार्न र सामान्य घरमा दाउराको रूपमा मात्र प्रयोग गर्दै आएको बाँस बिक्री हुन थालेपछि किसानहरू खुसी। बाँस बिक्रीबाट यो साल मात्रै 1,50,000 आम्दानी लिएको ओख्रेका धनपति ढकालको भनाई। केही वर्ष अघिसम्म जंगलमै कुहिएर गएको बाँस यति बेला यहाँका किसानको आम्दानीको स्रोत बन्यो। बाँस प्रति गोटा 30 देखि 50 रुपैयाँसम्म व्यापारीहरूले खरिद गर्दै आएको किसानको भनाई। तेह्रथुमबाट बाँस काठमाडौँ, काभ्रेको पाँचखाल लगायत विभिन्न स्थानहरूमा निर्यात। बाँस बिक्री हुन थालेपछि खाली जमिनहरूमा किसानहरूले बाँस रोप्न थाले। तिहारको समयमा बढी मात्रामा प्रयोग हुने झिनियाको माग बढ्न थालेपछि पाल्पाको रामपुरका घरेलु उद्यमीलाई झिनिया बनाउन भ्याइ नभ्याइ। झिनियाको माग बढेपछि घरेलु उद्यमी औधी खुसी। गत वर्ष कोरोना भाइरस संक्रमणको उच्च जोखिमका कारण राम्रोसँग व्यापार व्यवसाय गर्न नपाएका उद्यमीलाई तिहारको समयमा भ्याइ नभ्याइ। नेपाली समाजमा तिहारको भाइटिकामा सप्तरङ्गी झिनिया कोसेलीका रूपमा दाजुभाइलाई खुवाउने परम्परा। उद्यमीले दशैं तिहारलाई लक्षित गरी 2 महिना अगाडिदेखि नै झिनिया रोटी बनाए। तिहारको अवधिमा मात्रै 90 क्विन्टल बढी झिनिया बिक्री गरिसकेको उद्यमी लक्ष्मी श्रेष्ठको भनाई। झिनिया व्यवसायबाट घरभित्रै बसेर छोटो समयमा पनि लाखौं कमाई गर्न सकिने। दक्षिण कोरियाली सरकारले कोरोना महामारीका कारण 20 महिनादेखि रोकिरहेका रोजगार अनुमति प्रणाली EPS अन्तर्गतका कामदारलाई नोभेम्बरको अन्तिम सातादेखि लैजाने। कोरियाको श्रम मन्त्रालयले जारी गरेको नयाँ निर्णय अनुसार EPS मार्फत कोरिया आउने 16वटै देशबाट कामदार ल्याउने तयारी। नेपाल लगायतका केही देशबाट कमिटेड कामदार नगण्य मात्रामा आएको भए पनि लामो समयदेखि विदेशी कामदार नआउँदा कृषि र उत्पादनमूलक क्षेत्रमा कामदारको अभाव। प्रत्येक वर्ष 50,000 भन्दा बढी EPS प्रणाली अन्तर्गत नयाँ तथा कमिटेड कामदार आउने कोरियामा कोरोना संक्रमण बढेसँगै विदेशी कामदार ल्याउन रोकियो। कोरोना महामारी विरुद्ध राम्रो काम गरेका नेपाल लगायतका 5वटा देशबाट एक दिनमा 100 र हप्तामा 600 भन्दा कम कामदारलाई कोरिया आउने अनुमति। पश्चिम अफ्रिकी मुलुक सिएरा लियोनको राजधानी फ्रिटाउनमा भएको भीषण बम विस्फोटमा परी कम्तीमा 84 जनाको मृत्यु। विस्फोटमा परी दर्जनौं मानिस घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। स्थानीय सञ्चार माध्यममा देखाइएका भिडियो फुटेजमा सडकमा छेद विच्छेद अवस्थामा शवहरू देखिए। फ्रिटाउनका मेयर योवन अकी सायरले विस्फोटबाट ठूलो संख्यामा मानवीय क्षति भएको भन्दै दुःख व्यक्त। सिएरा लियोनको राष्ट्रिय विपद व्यवस्थापन एजेन्सीका प्रमुखद्वारा घटना हृदय विदारक भएको भनाई। अमेरिकाको टेक्सास स्थित होस्टनमा भएको साङ्गीतिक कार्यक्रममा भएको भिडभाडमा परी कम्तीमा 8 जनाको मृत्यु। दुर्घटनामा परी दर्जनौं मानिस घाइते। साङ्गीतिक महोत्सव उद्घाटन गर्ने क्रममा भागदौड। साङ्गीतिक कार्यक्रममा कम्तीमा 50,000 जनाको उपस्थिति रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। मानिसहरू होहल्ला गर्दै स्टेज नजिक आउन थालेपछि भिडभाड बढेको जानकारी। भिडभाडमा परी निसासिएका 11 जनालाई अस्पताल लगियो। पेरिस सेन्ट जर्मेन अर्थात् PSG का फरवार्ड लियोनल मेस्सीले फ्रान्सेली लिग 1 अन्तर्गत बोर्डेक्स विरुद्धको खेल गुमाउने। घुँडाको चोटका कारण मेस्सीले खेल गुमाएको क्लबका मुख्य प्रशिक्षकद्वारा जानकारी। मेस्सी च्याम्पियन्स लिग अन्तर्गत लेस्पिक विरुद्ध PSGले 2-2 को बराबरी खेल्दा मैदान बाहिर। बार्सिलोनाबाट PSG आएका मेस्सीले केवल 8 खेल मात्रै खेले। अर्जेन्टिनाले विश्वकप छनौटमा नोभेम्बर 13 तारिकमा उरुग्वे तथा 17 तारिकमा ब्राजिल विरुद्ध खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।